Hello guys, welcome back to new video, new vlog. स्वागत छ यहाँहरूलाई फेरि पनि। It's me जीवन है। के छ, सन्चै आरामै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? एकदमै ठिक छौँ हामी पनि, आरामै छौँ, सकुशल छौँ है। अहिले चाहिँ बिहानको 6:30 बज्यो, ड्युटीको लागि निस्किरहेको है। ड्युटीको लागि निस्किरहेको। आज मौसम अलिकति चिसो जस्तो लागिरहेको छ अरू दिनभन्दा है। किन भन्दा अलिकति गर्मीको अवस्था थियो, आज चाहिँ अलिक चिसो जस्तो लागिरहेको छ क्या, त्यो मतलब त्यो महसुस भइरहेको छ। त्यही भएर लामो टी सर्ट लगाएर आएको, अलिक चिसोको महसुस भयो क्या हिजो अस्तिभन्दा। अब यहाँ चिसो फेरि हुन थाल्यो भने बवाल चिसो हुन्छ, तर अहिले नै मौसम चाहिँ भएको छैन, सिजन भएको छैन चिसो हुने। किन भन्दा भर्खरै जुलाई नै भयो, अगस्त, सेप्टेम्बर, अक्टोबरबाट चाहिँ लगभग लगभग चिसो बढ्न सुरु हुन्छ। त्योभन्दा पहिला चाहिँ अब हुन्छ नि अलिक गर्मीकै समय हो। अब गर्मी हुँदा पनि धेरै गर्मी चाहिँ हुँदो रहन्छ यहाँ। त्यही टेम्परेचर भनेको चाहिँ 34-35 डिग्री चाहिँ आइपुग्दो रहेछ। त्योभन्दा बढी चाहिँ अहिलेसम्म हामीले भेटेको छैन, भएको पनि छैन है। अनि आजको भिडियो चाहिँ के छ भन्दा अलिक भिन्न भिडियो छ। विदेश आउनुहुने साथीहरूले, सर्बिया आउनु लाग्नुभएका साथीहरूले चाहिँ एकदमै हेर्नै पर्ने भिडियो छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। किन भन्दा विदेशमा के हुन्छ त भन्ने कुरा चाहिँ आज थाहा पाउनुहोस् है। यो भिडियोबाट हेरेर चाहिँ तपाईँले थाहा पाउनुहुनेछ हाम्रा नेपाली दलहरूले चाहिँ नेपालीहरूलाई कतिसम्म बिचल्ली पार्छन् त विदेशमा भन्ने कुरा चाहिँ यो भिडियोहरू हजुरहरूले थाहा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। किन भन्दा आजको भिडियो अलिकति दुःखनीय छ भनेर भन्न चाहेँ मैले। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है। नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। किन भन्दा यस्ता इन्फर्मेसनहरू, यस्ता न्युजहरू होइन, यस्ता भिडियोहरू चाहिँ दौरा यत्रो यस्ता भिडियोहरू चाहिँ तपाईँहरूले पनि थाहा पाइराख्नुपर्ने हुन्छ। किन भन्दा नयाँ आउँदै हुनुहुन्छ भने भोलि होइन हजुरहरूलाई पनि एउटा सचेतना चाहिँ हुन्छ है। Tako je. Dobro. Da, radi. A, dobro, ćao. होइन, त्यसैले चाहिँ सबैले चाहिँ भिडियोलाई हेरिदिनु होला अन्तिमसम्म भन्न चाहेँ। नयाँ आउने चाहने साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला भनेर मैले रिक्वेस्ट पनि गर्न चाहेँ। किन हामीहरूले गरेको एउटा सेयरले, एउटा सानो सेयरले चाहिँ कसैलाई चाहिँ हेल्प हुन्छ है। त्यसैले यो भिडियो चाहिँ अतिभन्दा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मैले सबै साथीहरूलाई रिक्वेस्ट गर्न, जसले पनि यो भिडियो चाहिँ हेरिदिनुहुन्छ त्यो साथीहरूले चाहिँ सबैमा सेयर गरिदिनु होला। किन भन्दा अलिकति आजको भिडियो चाहिँ दुःखद छ, मैले भनि नै हालेँ। आजको भिडियो के हो भन्दाखेरि कुनै त्यो कन्टेन्ट भन्दा पनि आजको भिडियो चाहिँ एउटा नेपालबाट आउनु भएको छ साथी है। नेपालबाट चाहिँ डल्लेले सर्बिया पठायो। पठाउँदाखेरि पनि उहाँबाट पनि नै सर्बियामा चाहिँ नै ग्रिस पठाउँछु, ग्रिस जाने भनेर चाहिँ भनेको रहेछ। अनि लिगल तरिकाले भनेको रहेछ। उहाँले मसँग पनि कुराकानी गर्नुभएको थियो, सर के लिगल तरिकाले चाहिँ जान पाइन्छ भन्दै हुन्थ्यो। मैले लिगल तरिकाले जान पाइँदैन ब्रदर, जाने चाहिँ इलिगल तरिकाले हो। हजुर यहाँदेखि जानु भने 1500 युरो चाहिँ अरू तिर्नुपर्ने हुन्छ भन्ने भनेको थिएँ। दोब्रो युत्रो होइन, तिर्नुपर्ने हुन्छ पनि भनेको थिएँ। अनि उहाँले चाहिँ त्यत्रो पैसा तिरेर न यहाँ आउँदा ऋण, फेरि त्यहाँ जानलाई पनि ऋण डबल धेरै पैसा मागिरहेको रहेछ। नै मलाई चाहिँ सर्बिया पठाइदिए, जस्तो हुन्छ म त्यहीँ बस्छु, कम्पनी जस्तो भयो भने म त्यहीँ काम गर्छु भन्नुभएको रहेछ। उसले सर्बिया चाहिँ पठायो, तर कस्तो भयो भन्दाखेरि सर्बिया पठाइसकेपछि यहाँ आइसकेपछि जुन एजेन्टले चाहिँ उहाँको पर्मिटहरू निकालेको थियो त्यो एजेन्ट चाहिँ उहाँलाई लिन गएन। त्यहाँ लिन नगइसकेपछि यहाँबाट नेपाल फोन गर्दाखेरि नेपालको दलले चाहिँ अर्को कुनै एजेन्टलाई भनेर चाहिँ उहाँलाई रिसिभ गर्न लगाएछ। रिसिभ गर्न लगाएपछि त्यहीँ एकजना नेपालीहरू हुनुहुँदो रहेछ बिचरा, हाम्रै सुदूरपश्चिमको डोटीको चाहिँ हुनुहुँदो रहेछ, के बडवाल भन्दै हुनुहुन्थ्यो। अनि उहाँ बिचराले उहाँलाई चाहिँ रिसिभ गरेर आफ्नो कोठामा राख्नु भएको रहेछ। र उहाँ चाहिँ न काम न केही होइन, अब बाहिरको ठाउँ बिचरा हतोत्साहित हुनुभएको रहेछ। बट एउटा नेपाली हुनुहुँदो रहेछ, उहाँले चाहिँ उहाँलाई सहयोग गर्नुभयो र आफ्नो कोठासम्म राख्नुभएछ। र पछि अब वहीँको त्यो जुन एजेन्ट लिन आयो त्यो एजेन्टकोसँग चाहिँ कुराकानी गरेर त्यही कम्पनीमा चाहिँ काम गर्ने भनेर, बेकरी रहेछ, काम गर्ने भनेर उहाँ चाहिँ एकदम खुसी हुनुभएको रहेछ। र काममा पनि जानुभएछ, दिउँसो चाहिँ काममा जानुभएछ बिहान, दिउँसो चाहिँ। अनि त्यही कम्पनीको अनरले चाहिँ नै हुँदैन, यसलाई चाहिँ राख्न हुँदैन, यहाँ त अर्को कम्पनीको रहेछ, उसले चाहिँ भोलि थाहा पायो भने यहाँ मतलब पुलिस केस हुन्छ होइन, पुलिस आउँछ, यहाँ चेकिङ भयो भने हामीलाई चाहिँ गाह्रो हुन्छ भनेर बिचरा चाहिँ कामबाट निकालिदिएछ। अनि उहाँ चाहिँ एकदम तनावमा हुनुहुँदो रहेछ। अनि हिजो मलाई चाहिँ म्यासेज छोड्नुभयो, कल गर्नुभएको थियो, अनि हाम्रो कुराकानी भयो है। एकदमै दुःख लाग्यो है, किन भन्दा त्यति धेरै टाढाबाट धेरै ठुला सपना र आश बोकेर हामी विदेश भनेर चाहिँ आउँछौँ। विदेश भन्दा बित्तिकै चाहिँ सबै कुराहरू चाहिँ हुन्छ नि, धन पैसा भन्ने कुरा चाहिँ एकैचोटि यहाँ फल्छ भन्ने सोच चाहिँ मान्छेको हाम्रो प्रायःको हुन्छ। विदेश भन्दा बित्तिकै अलिकति नबुझेर है कुराहरू चाहिँ उ गर्छौँ, दोब्रो है नगरेर बुझेर नसोचेर चाहिँ धेरै कदमहरू चाल्छौँ। त्यसैले नयाँ आउने साथीहरूलाई के भन्छु भन्दाखेरि एकदम बुझेर सोचेर आउनुहोस् होइन। यो चाहिँ बाहिरको ठाउँ हो, यदि अप्ठ्यारोमा परियो होइन, गाह्रो भयो भने चाहिँ हुन्छ नि, एकदमै गाह्रो हुन्छ क्या। अब उहाँ त्यत्रो खर्च गरेर आएको छ, यहाँ अवस्था यस्तो छ होइन, अब काम पाइयो भने त पाइयो, पाइएन भने के गर्ने, कहाँ जाने है, त्यसैले गाह्रो हुन्छ नि होइन। त्यसैले आउनुभन्दा पूर्व एजेन्टसँग राम्रोसँग बुझेर, दलेहरूसँग राम्रोसँग बुझेर होइन, अनि त्यही भएर अनि पैसा दिँदा पनि हरेक कुराहरूलाई सोचेर सम्झेर हरेक कदम चाहिँ चाल्नु होला भनेर भन्नु चाहिँ आजको यो भिडियो चाहिँ यही सुझावका लागि छ। र अर्को एउटा कुरा के छ भन्दाखेरि यदि यो भिडियोलाई हेरिदिनु भएको छ, यदि सर्बियामा बस्ने साथीहरू कोही हुनुहुन्छ र उहाँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज यदि हजुरहरूको कम्पनीमा मान्छेको आवश्यकता छ त्यस्तो होइन हुन्छ नि, काम लगाउन सक्नुहुन्छ भने चाहिँ प्लिज मलाई चाहिँ इन्स्टामा फलो गरेर है मलाई चाहिँ सम्पर्क गरिदिनु होला भनेर भन्न चाहेँ। किन भन्दा हामी चाहिँ नेपाली हो होइन, हामीले एकअर्कालाई दुःख परेको बेला चाहिँ हामीले साथ दिन सक्यौँ होइन, एकअर्काको काम आउन सक्यौँ भने त्यो नै मानवीय सबभन्दा ठुलो धर्म हो है। धर्म गर्नको लागि मन्दिरै जानुपर्छ भन्ने छैन होइन, त्यो हुन्छ नि मूर्ति ढोग्दैमा चाहिँ धर्म हुन्छ होइन भन्ने चाहिँ हुँदैन। एउटा असली धर्म भनेको यही हो, यदि कोही दुःखमा छ भने उसलाई चाहिँ उद्धार गर्नु, उसको चाहिँ सेवा गर्नु होइन, उसलाई चाहिँ साथ दिनु सबभन्दा ठुलो धर्म हो। त्यसैले प्लिज यदि सर्बियामा कोही साथीहरू हुनुहुन्छ, तपाईँहरूको कम्पनीमा मान्छेको आवश्यकता छ होइन भनेपछि उहाँसँग भ्यालिड भिजा पनि छ है, सबै कुराहरू चाहिँ लिगल छ, उहाँ इलिगल कुनै एङ्गलबाट पनि हुनुहुन्न। त्यसैले प्लिज उहाँलाई चाहिँ काम लगाउन सकिन्छ भने चाहिँ यदि सहयोग चाहिँ हामीले गरिदिन सक्यौँ भने उहाँलाई पनि एउटा ठुलो होइन, एउटा ठुलो चाहिँ सहयोग नै हुनेछ, उहाँको लागि एकदम ठुलो खुसी हुनेछ। एकदम काम नपाएर चाहिँ के गरौँ कसो गरौँ भनेर छटपटिरहेको अवस्था छ। हिजो चाहिँ मलाई सर ल जसरी पनि गरिदिनु पऱ्यो भन्ने कुरा गर्नुभएको थियो। अब मेरो कम्पनीमा चाहिँ मैले कुरा गरेको थिएँ, अहिले चाहिँ मान्छे नै भन्ने कुरा गरेर साहुले है, नत्र मेरो कम्पनीमा भएको भए म मेरो कम्पनीमा पनि बोलाइहाल्थेँ, बट मैले कुराकानी पनि गरेको थिएँ होइन, अहिले डिमान्ड छैन यस्तो यस्तो भनेर भने, बट मान्छे अहिले नै धेरै छ कम्पनीमा भन्ने कुरा गर्यो। अब त्यति भनिसकेपछि अब हामीले जबरजस्ती गर्न मिल्दैन है। यदि कोही साथीहरू हुनुहुन्छ भने प्लिज सबैले चाहिँ यो भिडियो यति धेरै सेयर गर्नु कि सर्बियामा भएको सबै नेपाली माझ पुगोस् र हाम्रो नेपाली साथीलाई चाहिँ हामीले उद्धार गर्न सक्यौँ भने यो हामी सबैको लागि खुसीको कुरा हुनेछ। उहाँले यदि काम पाउनुभयो भनेपछि घर परिवारदेखि लिएर सब चाहिँ हुन्छ नि, उहाँलाई धेरै ठुलो धेरै ठुलो धेरै ठुलो खुसी हुनेछ क्या यो। सो त्यसैले मैले चाहिँ सबैलाई रिक्वेस्ट पनि गरेँ है, यदि कोही साथीहरू नेपालीहरू हुनुहुन्छ, जस्तो एजेन्टको काम गर्ने साथीहरू पनि हुनुहुन्छ भनेपछि उहाँहरूले पनि प्लिज सम्पर्क गरिदिनु होला। किन भन्दा यदि उहाँलाई हामीले जागिर दिन सक्यौँ, जब प्रोभाइड गर्न सक्यौँ भने होइन, बरु एकजनाबाट चार्ज नलिँदा के हुन्छ होइन, या त पछि उहाँले हुन्छ नि त कमाएर दिँदा पनि हुन्थ्यो है। त्यसैले प्लिज एउटा सहयोगी भावनाको कोही साथीहरू हुनुहुन्छ, उहाँलाई काम लगाउन सकिन्छ भने चाहिँ प्लिज आइदिनु होला है, जोडिदिनु होला, इन्स्टामा फलो गरिदिनु होला, म्यासेज गरिदिनु होला भन्न चाहेँ है। मैले त्यही भएर चाहिँ रिक्वेस्टका लागि चाहिँ भिडियो बनाएको हो। र अर्को कुरो कस्तो भन्दा नयाँ आउने साथीहरू कोही हुनुहुन्छ भने प्लिज एकदम सचेत भएर आउनु होला। यस्तो अवस्था चाहिँ कसैको नआओस् परदेशमा आएर है, आफ्नै गाउँठाउँमा त बिजोग हुन्छ भनेपछि यो त अर्काको ठाउँ, कहाँ बस्ने कहाँ खाने के गर्ने भन्ने हुन्छ। त्यो त बिचरा एकजना नेपाली हुनुहुँदो रहेछ, उहाँले चाहिँ बस्नु दिनुभएको छ है, त्यही भएर उहाँलाई सजिलो भयो होइन। जुन के बडुवाल भन्नुहुन्छ, नाम मैले बिर्सेँ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो भिडियो मार्फत है। ब्रदर, एउटा असली मानवता चाहिँ हजुरले निभाउनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। र कोही साथीहरू हुनुहुन्छ प्लिज है, प्लिज त्यस्तो सहयोग गर्न चाहनुहुन्छ भने मेरो युट्युबको बायोमा चाहिँ मेरो इन्स्टाको लिङ्क छ, इन्स्टामा गएर मलाई प्लिज म्यासेज गरिदिनु होला। र उहाँलाई यदि जागिर लगाइदिन सक्यो भने एकदम धेरै ठुलो धर्म हुनेछ भन्न चाहेँ है। मैले धेरै लामो बनाइनँ भिडियो, किन भन्दा भिडियो धेरै लामो बनाएर हेर्ने साथीहरूलाई पनि के हो कसो भन्ने हुन्छ। सो यही भिडियो मार्फत चाहिँ उहाँलाई यदि हेल्प गर्न सक्यौँ भने यो चाहिँ ठुलो धर्म हुनेछ भन्न चाहेँ। ल त बाई।